आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी धेरै लामो समयपछि फेरि एउटा कथा लिएर आएका छौँ हाम्रो युट्युब च्यानल हाम्रो पनि कथा छमा। यो कथा लमजुङ जिल्ला सुन्दरबजार नगरपालिका वडा नम्बर 8 निवासी पूर्व शिक्षक श्री नारायण प्रसाद ढकालको हो। आउनुहोस् सँगै सुनौँ उहाँको कथा। हजुरबा नमस्कार,
नमस्कार हो, नमस्कार, ठिकै छु।
आराम हुनुहुन्छ? कुरा सुन्नु बुढाको भन्छन्। हामी आज तपाईँसँग चाहिँ तपाईँले भएका कुराहरू चाहिँ कुरा गर्न गइराखेका छौँ। तपाईँ अब कति सालमा जन्मिनु भयो, हजुरको बुवा आमाको नाम के के थियो भनिदिनु।
मेरो जन्म 2003 साल
हजुर
पौष 5 गते भएको हो।
हजुर
बुवाको नाम अब शङ्कर प्रसाद ढकाल,
हजुर।
आमाको नाम चन्द्रकुमारी ढकाल।
हजुरहरू कति दाजुभाइ दिदीबहिनी हुनुहुन्थ्यो?
मेरा आफ्ना बहिनीहरू 4,
हजुर हजुर।
हामी दुई भाइ दाजुभाइ,
दुई दाजुभाइ चार दिदीबहिनी हुनुहुन्थ्यो।
4 दिदी, म जेठो।
हजुर चाहिँ जेठो। हजुर। अनि त्यति बेला तपाईँले स्कुल पढ्दै गर्दाखेरि औपचारिक शिक्षा थियो अथवा अनौपचारिक शिक्षा लिनुभयो? अनि स्कुलमा कसरी पढ्न जानुभयो, त्यतिखेरको शिक्षाको बारेमा बताइदिनु न।
त्यति बेला के थियो भने गुरुले चाहिँ यति तिमीले पाठ भोलि बुझाउनै पर्छ भनेर चाहिँ भन्नुहुन्थ्यो।
हजुर हजुर हजुर
र खास गरेर त्यति बेला लघु कौमुदी, हितोपदेश
हजुर
है, चण्डी, रुद्री, अब केही भागवतका पनि त्यस्तो पढाइ थियो।
हजुर। त्यो चाहिँ तपाईँले स्कुल जानुभन्दा अगाडि पढ्नु भएको कुराहरू भयो।
मतलब स्कुल जानुभन्दा अगाडि
अनि स्कुल कति वर्षमा भर्ना हुनुभयो अनि कति कक्षामा भर्ना हुनुभयो?
म भारत स्थापना भएको 2012 सालमा हो।
हजुर हजुर।
मैले विद्यालय स्थापना भयो 13 सालबाट मैले पढाएँ हुँ,
भारती सदनमा 13 सालबाट पढ्न सुरु गर्नुभयो।
पढ्न सुरु गरेँ हुँ।
कति कक्षामा पढ्नुभयो?
त्यति बेला दुई कक्षा
दुई कक्षामा गएर भर्ना हुनुभयो। भनेपछि तपाईँ दुई कक्षा पढ्नभन्दा अगाडि घरमै पढ्नुभएको थियो।
घरमै पढाएको थिएँ। अब
कति वर्ष हुनुभयो त्यतिखेर 13 सालमा?
13 सालमा म अब 10 वर्ष
हजुर, 10 वर्षमा हुनुहुन्थ्यो। अनि घरमै स्व अध्ययन गरिसक्नु भएको थियो।
घरमै स्वाध्ययन अब भन्नाले अब हाम्रो तुलसीराम गुरुप्रसाद, पण्डित गुरुप्रसाद ठुलोबा हुनुहुन्थ्यो, पण्डित ठुलोबा, उहाँबाट नै सिकिएको हो।
अनि हजुर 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 हजुर। अनि तपाईँको 13 सालमा गएर भर्ना हुनुभयो। अनि लगातार त्यहाँ कति कक्षासम्म पढ्नुभयो?
5 कक्षासम्म।
5 कक्षासम्म भारती सदनमा पढ्नुभयो। त्यसपछिको अध्ययन कता जानुभयो?
त्यसपछि भारत सदनबाट अध्ययनपछि दरबार हाई स्कुल गाउँ सर,
दरबार हाई स्कुल गाउँ सर। कति कक्षासम्म पढ्नुभयो दरबार हाई स्कुलमा?
दरबार हाई स्कुलमा 9 कक्षासम्म पढेँ मैले।
हजुर
र त्यति बेला मलाई के भयो भने
हजुर
त्यहाँ गुरुहरू चितीबाट आउनुभएको थियो, नूतन तिवारी
हजुर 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 हजुर
हेड सर हुनुहुन्थ्यो, अनि यज्ञने तिवारी, हृदयने तिवारी, र उहाँको डेरा र मेरो डेरा सँगै थियो,
हजुर हजुर सँगै थियो। हजुर
गाउँसँग सँगै बसिन्थ्यो।
हजुर
र त्यसपछि म 9मा थिएँ। 22 सालमा उहाँहरूले पुस 2 गते चितीमा हाई स्कुल खोल्नुभएछ
हजुर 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 हजुर
है। 9 पास गरेर 10मा गएको थिएँ।
हजुर
अनि हाई स्कुल खोल्नुभएछ, होइन केटालाई हामी लाने, हामीलाई विद्या चाहियो भनेर शुक्रबार म छुट्टीमा घर आएँ।
हजुर हजुर हजुर
अनि एक दिन घर बसेर आइतबार जाने चलन थियो त्यति बेला।
हजुर हजुर
र म शुक्रबार आएँ, शनिबार बसेँ, आइतबार जाँदा त गुरुहरूले के गर्नुभएको छ भने मैले त्यहाँ तिर्न पर्ने डेरा बहाल साल यताउति सबै कुरो तिर्दिनु भएको छ।
हजुर हजुर हजुर। ए हजुर।
र अनि किताब मेरो सामानहरू त्यहाँको भएको जति चाहिँ लिएर जानुभएको छ त्यति नै
भनेपछि गाउँ सहरको भाडा सबै तिर्दिनु भयो अनि गाउँ सहरमा तपाईँको जे जे सामान थियो सबै लिएर चिती लिएर जानुभयो।
सबै लिएर जानुभयो, त्यति लिएर जानुभयो।
ए हजुर, तपाईँलाई थाहै छैन, पत्तै छैन।
मलाई थाहा नै छैन। त्यहाँदेखि उहाँ स्कुलमा पुगेँ, पुगेर स्कुलमा पुग्दा पनि अब हाई स्कुल खोल्यो अरे भने त मलाई थाहा थियो, तर त्यसरी मेरो सामान लग्यो होला भन्ने थाहा थिएन।
हजुर हजुर
अनि हाई स्कुलमा पुगेर पढियो, फर्किँदा त छैन, तपाईँको सरहरू लैदिए सामानहरू भनेर घरले भने।
हजुर। छैन। अँ हजुर
अनि अरू कुरा के छ त भनेको तपाईँको तिर्न पर्ने भाडा पनि पुरै तिर्नुभयो उहाँहरूले, तपाईँ केही पर्दैन भनेर भने।
हजुर हजुर
त्यहाँदेखि घर आएँ। घर आएपछि घरमा भने यस्तो यस्तो भयो, कसो गर्ने, अब चिती जानु पऱ्यो भनेर त्यहाँदेखि चिती गएँ।
हजुर
चिती गएर नुतनलाई भेटेँ, सर के गरिदिनु भयो मलाई, हामीले के गरिदियौँ र
हजुर। अँ
तपाईँको लागि हामीले केही पनि गरिदिएको छैन, अब भाडा तिर्दिया, स्कुलको फी पनि पुरै तिर्दिया र त्यहाँका सामानहरू लिएर आइयो, हामीलाई विद्यार्थी चाहिएको छ, ल तपाईँलाई अब स्कुलमा फी पनि तिर्नु पर्दैन, ट्युसन कोचिङको रकम पनि तिर्नु पर्दैन
हजुर हजुर हजुर। हजुर। ए हजुर हजुर
र डेरा बहाल पनि तिर्नु पर्दैन।
हजुर।
र हामीले चाहिँ वैद्य डाँडामा तिहारीहरू घर थियो, वैद्य डाँडा भन्ने ठाउँमा हामीले सामान लगेर त्यहीँ राखिदियौँ, त्यहीँ गएर बस्नुहोस् भन्नुभयो।
अँ हजुर हजुर हजुर।
र म त्यहीँ बसेर अनि अध्ययन गरेँ।
अध्ययन गर्नुभयो, 10 कक्षाको अध्ययन गर्नुभयो।
र त्यति समयमा अब मलाई सबैले त्यहाँ देवीप्रसाद भन्ने नाम त देवीप्रसाद हो होइन।
हजुर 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 हजुर।
अनि चिठीमा गएपछि मैले नाम फेरिदिएँ।
तपाईँले आफैले नाम फेर्नु भएको? ए हजुर, किन फेर्नु भयो त नि नाम?
त्यहाँ यसो भयो, यता गयो उता गयो, सबैले चाहिँ मुक्तिनाथ भनेछन्, मिनप्रसाद भनेछन्, मलाई यता गयो भने देबु भनेछन्, उता गयो भने देबु भनेछन्, मलाई साह्रै दिक्क लाग्यो।
हजुर। ए हजुर हजुर। किन तपाईँले यो?
अनि त्यसपछि मैले एउटा किताब पढेँ, नारायणै भनी भनी कन दिनदिनैमा प्यारो सुतैको पनि नाम लिनैमा, मुक्ति भए अझ मिल त्यस बहसमा, नारायणै कन भजन दिनदिनैमा।
हजुर हजुर
अब मेरो बाउ भयो नि आमा भयो नि नारायण नारायण भनेर मरुन्, अब म चाहिँ नारायण नाम राख्छु भनेर
हजुर। आफैले आफैले आफ्नो नाम राख्नुभयो।
आफैले राखिदिएँ।
भनेपछि आफ्नो नारायण आफैले गर्नुभयो त्यतिखेर नयाँ नाम राखेर। ए हजुर। अनि हजुरको विवाह चाहिँ कति सालमा भएको?
मेरो विवाह 19 सालमा, 19 साल माघ 16 गते श्री पञ्चमीको दिन।
हजुर हजुर। ए हजुर। हजुरको विवाह चाहिँ कुन ठाउँमा भएको?
मेरो उहीँ तिलार तिथिमै हो।
ए भनेपछि तपाईँलाई त ज्वाइँ भनेर माया गरेर लिएर गएको छन्।
हामीले जय भन्ने भयो भनेर
अँ हजुर हजुर, हाम्रो ज्वाइँ हो, जे भने नि मान्छ भनेर उहीँ सबै ज्वाइँलाई पर्ने कुराहरू सबै तिरेर अनि लिएर गएका छन्।
लिएर गएका।
ए बाठा रहेछन्।
उनीहरू हुन् त उनीहरू कुमाई हुन्, हाम्रो अब ससुराली पूर्विया, तैपनि उनीहरूले चाहिँ यस्तो भने
हजुर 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 हजुर। ए भनेपछि तपाईँलाई ज्वाइँलाई चाहिँ आफ्नै ससुरालीमा बसेर गाउँमा राखेर पढ्ने सुविधा चाहिँ उपलब्ध गराइदिए।
बसेर पढ्ने सुविधा।
त्यतिखेर त एसएलसी नै भनिन्थ्यो। कति सालमा पास गर्नुभएको?
मैले 2023 सालमा
23 सालमा पास। तपाईँले त माथि आइए पास गरिसक्नु भएको, लगत्तै आइए पढ्नुभयो कि त्यसपछि जागिरतिर लाग्नुभयो?
म त्यसपछि केही समय यहाँ चितवनतिर गएँ।
हजुर
चितवनतिर गएर स्कुलमा पनि जागिर खाएँ।
हजुर हजुर
मङ्गलपुरको विश्वप्रकाश मावि भन्छन् अहिले, त्यो निमाविमा गएर जागिर पनि खाएँ।
हजुर। त्यहाँ पहिलो जागिर हो त्यो?
त्यो पहिलो जागिर हो।
हजुर। त्यतिखेर तपाईँको तलब कति थियो?
कति र 75 रुपियाँ
75 रुपियाँ थियो। ए हजुर, 75 रुपियाँबाट तपाईँले आफ्नो पहिलो जागिर चाहिँ सुरु गर्नुभयो।
सुरु गरेको,
हजुर। त्यसपछि बढ्दै गयो।
बढ्दै गयो।
अनि त्यसपछि
अनि त्यहाँ फेरि एक दुई वर्ष खाएँ। म फेरि अर्को कुरो भयो, त्यहाँ के भयो भने मैले पढ्दै गएँ, गएपछि मैले लोकसेवा आयोग दिएँ र मेरो नाम निस्कियो खरधारमा, थाई खरधारमा।
हजुर। ए हजुर हजुर हजुर।
र जानुपर्ने भयो कहाँ त भने रुकुम।
ए हजुर हजुर
त्यति बेला यातायातको साधन नै विकट पनि भयो।
थिएन, विकट भयो यहाँबाट।
फेरि आफूलाई त सम्बन्धी केही थाहा नभएको, हाम्रा बाबाहरूले पनि भन्नुभयो, बाबु नजा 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 भयो, यही मास्टर जागिर खा, यही ठिक छ भनेर भन्नुभयो।
हजुर। हजुर।
फेरि त्यतापट्टिको छोडेर अनि यतापट्टि जागिर सुरु गरेँ।
ए हजुर। ए भनेपछि खरदारमा नाम निकालेर छोडेर अनि फेरि मास्टर हुनुभयो।
मास्टर भएँ। यातायातको असुविधा थियो, त्यसले गर्दा भयो बाबाहरूले भनेको मान्नु पऱ्यो भनेर मानेर पढाउनु थालेँ।
हजुर। नजानु भएको।
त्यहाँ नियमित पढाउनु थालेँ।
ए हजुर। अनि त्यसपछि तपाईँ चितवनबाट लमजुङ चाहिँ कहिले कतिखेर फर्किनु भयो?
म 27 सालमा,
27 सालमा फर्किनु भयो। भनेपछि
मैले 27 सालमा
23 सालमा एसएलसी दिनुभयो, 3-4 वर्ष चितवनतिरै बस्नुभयो अनि 27 सालमा फर्केर अनि लमजुङमा आएर पहिलो जागिर चाहिँ कुन स्कुलमा खानुभयो?
बसेँ जनकल्याण उदयपुर।
उदयपुर। अनि त्यसपछि कुन कुन स्कुलमा?
ए
हजुर।
मैले सेलरोटी पकाएर निस्केको।
हजुर। ल भनिदिनुहोस् त तपाईँको सेलरोटी कसरी पाक्यो?
कसरी पाक्यो भने फर्स्ट अफ अल मेरो विद्यालय जनकल्याण मावि उदयपुर, सेकेन्ड अर्चलबोट अलैँची, थर्ड भैरव मावि राइनास,
हजुर। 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 हजुर।
चौथो नम्बरमा आदर्श बाला मावि बरेटार, अनि पाँचौँ नम्बरमा दुर्गादेवी प्रावि गहते, अनि छैटौँ नम्बरमा भारीसान मावि बल्छौँ।
बरेटार। हजुर। गहते। हजुर। ठ्याक्कै एक रोटी पकाउनु भयो।
ठ्याक्कै सेलरोटी पकाएँ।
ए हजुर। तपाईँले गहतेमा पढाउँदै गर्दाखेरि धेरै नै त्यहाँ चाहिँ स्कुलप्रति चाहिँ तपाईँले लगाव देखाउनु भयो। सुरुमा स्कुलको अवस्था कस्तो थियो र त्यो स्कुललाई माथि उठाउनलाई तपाईँले के के काम गर्नुभयो भन्नु न।
सुरुमा यस्तो भयो, सुरुमा त्यति बेला पञ्चायतकाल हो, अनि धरम भकारी है, धरम भकारी भन्थे, त्यही धरम भकारीमा स्कुल सञ्चालन भएको थियो।
हजुर। हजुर। हजुर।
अब त्यहाँ कोठा पनि छैन बढी, विद्यार्थी कहाँ राख्ने, अब मास्टर दुईजना छन्, अब के गर्ने,
हजुर। हजुर। त्यो धर्म भकारी भनेको चाहिँ के रहेछ?
बचत घर, बचत घर क्या,
ए त्यसमा के बचत गरिन्थ्यो?
धानहरू राख्ने,
ए भनेको सबै गाउँको मान्छेहरूले चाहिँ त्यहाँ ल्याएर उठाएर राख्ने।
उठाएर राख्ने,
त्यो उठाएर राखेको अन्न चाहिँ सरकारलाई दिने कि आफैको लागि
अन्न उनीहरूले आफ्नै वडाको प्रयोगको लागि चाहिँ प्रयोग गर्थे।
प्रयोग गर्थे? अन्त भनेको बचत घरको उद्देश्य चाहिँ।
त्यहाँ जम्मा गर्ने, त्यसैबाट चाहिँ अब त्यहाँको वडाको सहयोग गर्ने कुरा चाहिँ त्यसैबाट सहयोग गर्ने,
हजुर। ए हजुर हजुर। सहयोग गर्ने भन्नाले तपाईँको प्रत्येक घरबाट निश्चित अन्न चाहिँ त्यहाँ बुझाउनु पर्ने हुन्थ्यो।
बुझाउनु पर्ने हुन्थ्यो।
ए भनेको दुःख परेको बेलामा प्रयोग हुनको लागि त्यो बनाइएको थियो।
दुःख परेको बेलामा प्रयोग हुने, त्यो चाहिँ फेरि गाउँले पाउँथे, त्यो त्यसको चाहिँ त्यति बेला चलन चल्तीको रकम अनुसार जम्मा हुन्थ्यो।
ए हजुर। हजुर।
त्यो चाहिँ पछि लगानी गर्थ्यो बुढाइमा।
ए हजुर। अनि त्यसो भए त्यो बचत घरमा स्कुल स्थापना भएको थियो, त्यहाँ कसरी चाहिँ त्यो स्कुललाई चाहिँ संस्थागत गर्नुभयो?
अनि अब त्यो स्कुल के भयो भने बचत घरमा थियो। बचत घरमा भयो बेला मैले बुढाहरूसँग सल्लाह गरेँ, होइन बचत घरमा स्कुल चलाएर भएन भनेर त्यहाँ चाहिँ पहिला चाहिँ अलि माथिल्लो ठाउँमा सेतेगामीको आरन भन्ने ठाउँ रहेछ पहिले सुरुमा, त्यो सेतेगामी भन्ने बसिरहेको रहेछ।
हजुर। हजुर। हजुर हजुर। हजुर।
अनि त्यसले छोडेर गयो।
हजुर।
छोडेर गएपछि त्यही ठाउँमा स्कुल बनाउने हो भनेर चाहिँ सल्लाह गरेँ।
हजुर।
गएँ, सल्लाह त भयो, अब कसरी बनाउनु त विद्यालय भनेर भनेको त्यहाँनिर जम्मा 75 घर थिए।
हजुर। हजुर।
कसैले 50 दिएछन्, कसैले 100 दिएछन्, त्यहाँभन्दा बढी पैसै उठ्दैन।
हजुर।
नउठेपछि मलाई पनि दिक्क लाग्यो, त्यसले त भवन बन्ने कुरो भएन।
भएन।
अनि त्यहाँदेखि होइन अब बुवा यसो गरौँ भनेर भने त्यहाँको मान्छेहरूलाई के समितिहरूलाई बुवा यसो गरौँ भने कसो गर्ने भने उनीहरूले, अब चिसो पानी पनि हाम्रै, बाईडाँडा पनि हाम्रै हो, बजारकोट पनि हाम्रै हो, थाक्ले घुमाउने पनि हाम्रै हो, हाम्रो गुवाहाटी झन् यसै हाम्रै भयो भने अब हामी पत्राचार गरौँ, टोल टोलमा जाऊँ, भैलो खेलौँ, विद्यार्थी नचाौँ, हाम्रै गुरुङ भाषामा है कविता बनाऊँ, त्यसरी गरे कसो होला
हजुर। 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 अँ। हजुर।
हजुर।
भनेपछि हुन्छ ल तपाईँले भन्नुभयो, तर हामीले त आउँदैन, तपाईँले चाहिँ कविता बनाउनु नि त भने।
हजुर।
ल ठिक छ भनेर भने मैले कविता बनाएँ।
हजुर। हजुर।
र त्यसको भोलिपल्ट सबै बुढाहरू जम्मा भए।
हजुर।
अनि त्यहाँदेखि मैले कविता पनि सुनाएँ, केटकेटी पनि नचाएँ, नचाएपछि साह्रै खुसी भए सबै।
हजुर। हजुर।
र त्यहाँदेखि त्यसको भोलिपल्टबाट भैलो खेल्न हिँडियो।
हजुर। हजुर हजुर।
भैलो खेल्नु त अब चिसापानी, बाई डाँडा, बजारकोट घुमाउने, थाक्ले गते सबै भैलो खेलियो।
हजुर हजुर। सबै हजुर भैलो खेल्नुभयो। हजुर।
अनि खेलियो त्यहाँदेखि गुरुमालाई रमाइलो लाग्थ्यो क्या।
हजुर।
मैले हजुरबा हजुरआमा, ठुलोबा ठुलिया है, कान्छोबा कान्छिया, सोल्टा सोल्टी सबैलाई मैले कोड गरेको थिएँ क्या।
हजुर। हजुर। त्यो गीत हजुरलाई याद छ भने एकचोटि गाइदिनु न।
याद छ, याद छ।
ल ल न गाइदिनु न एकचोटि।
ल अब त्यो गीत यस्तो किसिमको थियो।
हजुर।
बाजे बुजु बाथे माथे आचे माथे बाच्यौँ, गलो गल्सो डिठा फाने ठाकुरी मै आच्यौँ, क्रेङौलो सौलो प्रिउलो टुक्लो हात्ती लमी सेदी दान, हल्ला जमदार सुइदार साहेब थवाले इज्जत मान, चल अर्थ मिलानिसी दान लल परिम, जम्मै फ्राइडे यो जोडिसी बिदा याल परिम भनिएको त गुरुङहरू खुसी भएर अनि त्यो थालामा जुन बत्ती बालेर दिन्छ नि पैसा, त्यो पैसाभन्दा मेरो टाउकोमा फुल लगाएको पैसा धेरै भयो।
हजुर। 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 हजुर हजुर। ए हजुर हजुर।
र अनि त्यसरी भैलो खेलेर 40,000 रुपियाँ जम्मा गरेर त त्यति बेला 38 सालमा 40,000 रुपियाँ जम्मा गरेर 6 कोठे भवन तयार भयो।
हजुर। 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 हजुर।
अनि त्यही वर्ष र के भयो भने अब दिलराज उपाध्याय भन्ने जिल्ला शिक्षा अधिकारी हुनुहुन्थ्यो
हजुर। हजुर।
है, गिरबहादुर विष्ट भन्ने विद्यालय निरीक्षक हुनुहुन्थ्यो।
हजुर। हजुर।
उहाँहरू खास गरेर हाई स्कुल निरीक्षण गरेर आउनुभएको, आउनु त पहिला खरेको हाई स्कुल निरीक्षण गर्नुभएको छ, त्यहाँ चिसो पानी पनि हाई स्कुल, बाटो अन्तहरू छैन, जान त त्यही गयो बाटो।
हजुर। हजुर। हजुर।
अनि त्यसैले उकालो लाग्नुभयो र अनि त्यहाँदेखि यो स्कुल कसरी बनाउनु भयो भनेर सोध्नुभयो अधिकारीले, जिल्ला शिक्षा अधिकारीले।
हजुर। हजुर। हजुर।
त्यहाँदेखि यसो यसरी बनायो सर भनेर भनेपछि त्यो निरीक्षण पुस्तिकामा प्र नारायण प्रसाद ढकाल Thank you, त्यही हो उहाँ लेखेको।
हजुर। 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 ए हजुर। हजुर हजुर।
त्यो लेखेर उहाँहरू जानुभयो।
ए हजुर।
अब मैले केही बोल्ने कुरो भएन।
भएन।
अनि उहाँ जानुभयो, चिसोपानीको स्कुल निरीक्षण गरेर बेसर जानुभयो होला, त्यति भयो।
हजुर।
अनि त्यही वर्ष चाहिँ शिक्षा दिवसको उपलक्ष्यमा तपाईँले विद्यालयको भौतिक प्रगति, शैक्षिक प्रगति समेत गर्नुभएको हुँदा जिल्ला शिक्षा समितिको बैठकको निर्णयअनुसार तपाईँलाई पुरस्कार स्वरूप मासिक एक ग्रेड थप गरिएको छ, धन्यवाद भनेर त्यस्तो किसिमको पुरस्कार दिनुभयो
हजुर। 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 ए तपाईँलाई पुरस्कार दिए। ए हजुर। त्यसरी चाहिँ गहदेको स्कुल चाहिँ तपाईँले निर्माण गर्नुभयो।
र निर्माण भयो।
त्यसपछि तपाईँ भारती सदनमा सुरु आउनुभयो।
पाठशालामा
भारती सदनमा नि लामै समय काम गर्नुभयो, 16 वर्ष काम गर्नुभयो।
मैले लामैसँग 16 वर्ष
अनि भारती सदनको शिक्षाको सुधार गर्नको लागि तपाईँले त्यहाँ के के काम गर्नुभयो?
प्रावि थियो,
हजुर।
माथि निमावि खोलियो
हजुर।
है।
हजुर। त्यहाँको
निमावि खोलेपछि अनि त्यहाँदेखि बुढाहरू उ गरेर कति यति के गर्ने भनेर चन्दा फन्दा यताउति सबैले चाहिँ ल यति सकिन्छ हामीले भनेर सहयोग गर्नुभयो।
हजुर हजुर। हजुर।
त्यही सहयोग अनुसार चाहिँ निजीमा चाहिँ टिचर राखेर स्कुल सञ्चालन गरियो।
हजुर।
पछि अब निमावि स्वीकृति भयो,
हजुर।
त्यो त परेन परेन।
हजुर।
अनि पछि गएर अनि मैले कति 41 सालबाट सुरु गरेर
हजुर।
57 सालसम्म 16 वर्ष भारतमा सेवा गरेर अनि त्यहाँबाट बिदाई हो।
हजुर। 16 वर्ष चाहिँ भारती सदनमा, अनि त्यहाँबाट बिदाई हुनुभयो। हजुर।
र अनि भारतमा आउनु पनि मेरो धेरै कथा लामो छ,
हजुर।
नदिएर
हजुर।
गहतेले नदिएर।
ल त्यो कथा नि भनिदिनु न एकचोटि।
अब के त्यो तत्कालीन अवस्थामा
हजुर।
अब कस्तो परिपत्र आयो भने यहाँ चाहिँ के भयो भने विष्णुबहादुर कुँवर र सुखबहादुर घलेले भन्ने रघुनाथलाई ल्याउनुपर्छ भन्ने।
हजुर। हजुर।
अरू अब हाम्रो अरू समिति मास्टरहरू सबै मल ल्याउनुपर्छ भन्ने।
हजुर।
र मेरो भोटले जित्यो।
ए हजुर।
सिफारिसमा।
हजुर।
अब मेरो भोटले जित्यो हुनाले यहाँबाट हुँदैन भनेर भन्नु, उताबाट पनि मलाई यस्तो यस्तो छ भनेपछि आयो।
हजुर। हजुर।
सरुवा पत्र आयो। अब त्यसपछि सरुवा पत्र आयो, फाउना।
हजुर।
सरुवा पत्र आयो, त्यहाँबाट ल गहतेलाई भने यस्तो सरुवा पत्र आयो कसो गर्ने भने हुँदैन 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 हुँदैन, अह एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन, हाम्रो तपाईँ जस्तो मास्टर कहाँ पाउँछ भने।
हजुर। हजुर।
भएर चाहिँ उनीहरू त दिँदै दिएन।
हजुर। अनि कसरी मिलाउनु भयो त त्यो?
त्यहाँबाट मलाई दिक्क लाग्यो।
हजुर।
दिक्क लाग्यो है, दिक्क लाग्यो। फाउन महिना गयो, चैत महिना गयो, वैशाख महिना गयो, जेठको महिना गयो, असार र साउन यसै बिदा भयो।
हजुर। हजुर। हजुर।
त्यो पनि महिना गइहाल्यो।
हजुर।
तर यहाँभरि फेरि परिपूर्ति भएन।
हजुर हजुर।
अनि त्यहाँबाट भदौ लाग्यो।
हजुर।
मलाई के लाग्यो भने अब बुढाहरूलाई कसरी खुसी हेराउँछ भनेर मैले एकजनालाई भने, बाबु बुढाहरूलाई चाहिँ भोलि खुवाउनु मन लाग्छ, मलाई चाहिँ डेढ थपिएर आयो, मेरो खुसियाली छ, म भोलि खुवाउँछु, तिमीले रक्सी र कुखुरा मासु कति खान्छन् बुढाहरूले खुवाउनु पर्यो।
हजुर। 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 हजुर हजुर।
भएर भनिदिएँ।
हजुर।
भएर भनेपछि अनि उसले चाहिँ त्यही गर्यो।
हजुर। हजुर।
मैले बुढाहरूलाई बोलाएँ, भोलि खाएँ।
हजुर।
भोलि खाएँ, त्यो दिन त्यत्तिकै भयो।
हजुर।
सकियो, आफ्नो आफ्नो घर गएँ।
हजुर।
त्यहाँदेखि भोलिपल्ट फेरि पत्रचार गरेँ।
हजुर। हजुर।
पर्सिपल्ट मिटिङ बोलाएँ। मिटिङ बोलाएपछि अनि त्यहाँदेखि किन त मिटिङ बोलायो भने, हजुर के गर्ने, मलाई साह्रै गाह्रो भयो भनेर भने।
हजुर। हजुर।
अनि दिन त नहुने हो, के गर्ने, साह्रै नै गर्न थालेँ, भयो दिउँ रमना भनेर।
हजुर हजुर।
अनि बुढाहरू त्यहाँदेखि मलाई रमना दिएर म भारतमा 16 वर्ष मैले सेवा गरेँ।
ए हजुरबा, तपाईँले अब यति धेरै स्कुलमा पढाउनु भयो नि त होइन? त्यो स्कुलमा पढाउँदै गर्दाका अनुभवहरू त्यस्तो एकदमै सम्झिन लायक अनुभवहरू चाहिँ के के छन् भनिदिनु न।
अब एउटा कुरो के छ भनेदेखि अब समय लागेको कुरो,
हजुर।
अब हाम्रो हेड सरलाई भने सब तिमीहरूले मान्नुपर्छ है, उहाँले राम्रो पढाउनुहुन्छ भनेर
हजुर। हजुर।
उदयपुरमा पहिला भन्नुहुन्थ्यो।
हजुर।
त्यति बेला भैरव
भनेपछि तपाईँ सुरुबाटै सबै स्कुलमा हेडमास्टर हुनुभयो?
सबैमा हेडमास्टर, सबैमा हेडमास्टर भन्नाले एउटामा भएन,
सबैमा हेडमास्टर हुनुभयो है? ए हजुर, कुन स्कुलमा चाहिँ बाँकी रह्यो?
भैरवमा बाँकी रह्यो।
ए भैरवमा चाहिँ बाँकी रह्यो।
भैरवमा सहायक शिक्षक हो।
ए हजुर।
जनकल्याण पनि प्रवाह नै हो, अलैँची प्रवाह नै भयो, बरटार प्रवाह नै भयो, गहते प्रवाह नै भयो।
हजुर। हजुर।
यहाँ आएपछि भारतमा म आएपछि सबैले छोडिदिए प्रवाह, यहाँ पनि प्रवाह नै हो।
हजुर।
खास गरेर मैले जनकल्याण मावि उदयपुर, अलैँची प्रावि अलैँची र आदर्श मावि बरिटार, बाल मावि बरिटार र दुर्गादेवी प्रावि गहते र भारत मावि बल्थुमबाट सबै ठाउँबाट सम्मान पत्र प्रशंसा पत्र प्राप्त गरेको छु।
यो चाहिँ तपाईँको जीवनको खुसीको क्षण पनि भयो।
खुसीको क्षण पनि भयो।
अनि तपाईँको जीवनमा चाहिँ एकदम दुःखको क्षण चाहिँ कतिखेर आयो? तपाईँलाई कतिखेर चाहिँ जीवनमा एकदमै नराम्रो क्षण लाग्यो त्यो नि भनिदिनु न।
नराम्रो क्षण त अब कति बेला भयो भने जुन मैले खरदारमा नाम निकालेको थिएँ नि, निकालेको बेलामा म जान पाइनँ।
हजुर।
अनि मैसराका साथीहरू कोही चाहिँ सुब्बा, कोही चाहिँ अधिकृत भएर पुगे है।
हजुर हजुर। हजुर।
त्यति बेला म पनि जागिरमा लागेको भए, गएको भए म नि अधिकृत सम्बन्धको पद पाउँथेँ होला।
हजुर। हजुर।
मास्टरको होइन, अब मास्टरकी जागिरबाट उन्नति गरियो, प्रगति गरियो, जे जे भयो हो।
हजुर हजुर। ए हजुर। अनि तपाईँ गते बस्दै गर्दाखेरि गतेको मन्दिरमा पुजारीको भूमिका पनि गर्नुभएको छ।
मैले त्यो खास कालिका मन्दिरको पुजारी अर्कै हुन्, त्यो मौलोको चाहिँ पुजारी म
हजुर हजुर। ए कालिका मन्दिरको मौलोको पुजारी भएर।
होइन, कालिका मन्दिरको पुजारी छुट्टै
ए काली मन्दिरको चाहिँ छुट्टै, त्यो मौलाको चाहिँ हजुर चाहिँ पुजारी भएर
छुट्टै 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 भएर मैले कति सालबाट भने 37 सालबाट, 35 सालबाट,
37 सालबाट कति, 35 सालबाट कति सालसम्म?
मैले 35 सालबाट 61 सालसम्म, 62 सालसम्म हो हुन त।
ए हजुर हजुर।
अब त्यहाँ 62 सालमा मेरो माइलो बित्यो है।
ए हजुर
माइलो बितेपछि मलाई दिक्क पनि लाग्यो।
हजुर
त्यहाँदेखि मैले राजीनामा दिएँ र उनीहरूले चाहिँ कसलाई ल्याउनु त भने म पनि नारायण, थाक्ले पनि नारायण छन्, तिनी नारायण मैले सिफारिस गरेँ, ऊ थाक्लेको नारायण आयो।
हजुर। ए हजुर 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 हजुर। तपाईँले किताब पनि निकाल्नु भएको छ, जिन्दगीको लाल पूर्जा पनि छैन भन्ने किताब निकाल्नु भएको छ।
छैन, अनि
यो किताब चाहिँ तपाईँले जीवनकै बारेमा सोचेर पक्कै निकाल्नु भएको हो। जिन्दगी के रहेछ त?
केही छैन, जिन्दगी लालपुर्जा छैन।
लाल पूर्जा छैन।
त्यसको उद्देश्य कच्चा देहली नगर्नु अभिमान, के लाल पूर्जा छ र, दर्ता खै यसको कहाँ छ भन लौ, केही छैन यसको भर।
हजुर
होका हो जलको तरङ्ग सरीको यो फुट्छ आफै पनि, पक्का भस्म हुनेछ यो बुझिलिनु जस्तै अवस्था धनी।
हजुर।
राजीनामा गरेर कोसित लियौ श्रेष्ठ छ के मालामा, डड्डा मोठ रसिद कहाँ छ र त्यो मालपोत कुन सालमा। मेरो भन्न सुहाउँदैन कहिले यो होइन है वास्तव, आफूलाई चिनेर बस्नु पहिले यही हो मान गौरव। चर्पीको पनि राजीनामा रसी श्रेष्ठ छ मालमा अनि पाखा खेत गाई गोठ सबको पाइन्छ नक्सा पनि। यसको के छ प्रमाण देखाउँछ भने सामर्थ्य कसको छ र, सित्तैमा लिइजान्छ आइएमले पैसा कहाँ दिन्छ र। पर्नै हुन्न कदापि है नरकमा आपत्ति भोग्ने किन, बेलैमा यदि पुण्य कर्म नगरे व्यर्थै गयो जीवन। के ल्यायौ भन आउँदा जगतमा चिप्ले किरा झैँ थियौ, छोटो जीवन यो भनेर नबुझी तेरो र मेरो गर्यौ। यसलाई कसले बचाउन सक्यो कुन चाहिँ राजा बच्यो, बस्नु त्यही भगवानको भर परी यो देह जसले रच्यो। यो हो हाड र मासुको नरहने पोल्ला खरानी हुने, पिट्ने छने मधुतले पछि त्यहाँ देहारवादी बने।
यो हजुरले आफै लेख्नु भएको कविता हो कि ए तपाईँ आफ्नै रचना हो यो?
आफैले हो, आफै रचना।
ए
र त्यसपछि अब उखान टुक्का अर्को गाउँ यस्तै
ए त्यसरी चाहिँ किताब निकाल्नु भएको छ।
त्यसरी निकाले।
अब हामीले धेरै कुरा गऱ्यौँ हजुरबा। अब जाँदा जाँदै मैले चाहिँ अब केही प्रश्नहरू छुटाएको हुनसक्छु र हजुरलाई के चाहिँ मनमा भन्न मन लागिरहेको हुनसक्छ, त्यस्तो केही प्रश्नहरू केही उत्तरहरू छन् अथवा केही भन्न मन लागेको कुरा छन् भने भनिदिनु न।
होइन छैन, मेरा कुराहरू यिनै हो।
यिनै हुन्। ल, समय दिनुभयो हजुरबा।
ल
हजुरको अनुभवले हामीलाई पनि थप शिक्षा चाहिँ प्रदान हुन्छ। हजुरबा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
यस्तै हो।
हस्।